नमस्कार, तपाई सबै साथीलाई स्वागत गर्न चाहन्छु। नयाँ नयाँ प्रतिभा लिने उद्देश्यले म दैलेखमा आएको छु। यहाँ साना साना भाइ 7-8 जनाको टिममा एकदमै राम्रो गीत गाउन सक्ने क्षमता भएको भाइहरू हुनुहुँदो रहेछ। उहाँको प्रतिभा हामीले वास्तविक खबर युट्युब च्यानल मार्फत लिइसकेका छौँ। त्यसको पुरा भिडियो आउँदैछ। अब भने मैले सामान्य भ्लग भिडियो बनाएको छु। यति बेला साना भाइहरूलाई मैले बोलाउन चाहन्छु। उतातिर हुनुहुन्छ, आउनुहोस् है। ल आयो हुन्छ। निकै नै राम्रो गीत गाउन सक्ने सम्भावना भएका भाइहरू हुनुहुन्छ। आउनु पर्यो है, गाडी आइरहेको छ, यतातिर आउँदा हुन्छ। ल सबैलाई यति बेला अब हामी उतातिर जान्छौँ है, नास्ता पनि खानुपर्छ, अनि हामी उतातिर जान्छौँ। ल अरू खै सुनिलहरू खै त?
उता पर नास्ता खान लाग्यो।
ल ल ठिक छ, उतातिर।
जाऊ नास्ता आऊ जाऊ।
ल हामी उतातिर जान्छौँ है। ल ल। निकै नै विकट ठाउँ अनि केही घरहरू छन्, केही पसलहरू तपाईँले देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ निकै नै सम्भावना भएका भाइहरू हुनुहुन्छ, धेरै टिमहरू हुनुहुन्छ। उहाँहरूले यस्तै सडक सडकमा गाउनुहुन्छ अनि त्यसरी नै जीविकोपार्जन गर्नुहुन्छ, पैसा ल्याउनुहुन्छ। निकै नै गाह्रो छ उहाँहरूको स्थिति। अहिले नास्ता पाक्दै गर्छ, आउनु यतातिर आउनु है, आउनु त हेलो यतातिर है। सबैको पारिवारिक स्थिति पनि एकदम नाजुक छ। भाइ आउनुभएको छ, भाइ विकास भाइ है, यतातिर आउनु त। सबै आउनु है, सुनिल भाइ पनि आउनु पर्यो है। ल हुन्छ, सुनिल भाइ पनि आउनु पर्यो। सबैले खै कतिजना हुनुहुन्छ सबै? अरू कहाँ जानुभएको छ? रबिन कहाँ जानुभयो?
दुल्लु
दुल्लो है, के भएर जानुभयो?
चामल ल्याउन भन्नु
ए चामलको लागि है। ल भाइ पनि आउनु पर्यो है। ल आउनु त, ल सबैजना है।
6जना रहेछौ।
6जना अहिले, अब 2जना छुट्नु भएको छ नि हो।
5जना
इन्टरभ्यू आइसक्यो सबै होइन?
होइन, 5जना।
इन्टरभ्यू कतिजना ल्याउनु भयो?
5जनाको।
इन्टरभ्यू 5जनाको भयो नि। ल ठिक छ। इन्टरभ्यूमा अलिकति होहल्ला गर्नुभएको छ, ठिक छ। हामी उतैतिर जान्छौँ है। अलि नास्ता पाक्दै गर्छ, नास्ता पाक्दै गर्छ, आउनु भनिसकेको छु मैले, पाक्दैछ।
ग्यासमा ग्यासमा अहिले भर्खरै पाकिरहन्छ।
खै उता कहाँ जानुभयो हाम्रो सर?
त्यहीँ बस्नु भएको छ।
ल ठिक छ। सुनिल भाइ एकदम राम्रो गाउनुहुन्छ है। ल इन्टरभ्यू दिने बेला अलिकति हल्ला गर्नुभएको छ, ठिक छ, केही छैन। यो चाहिँ भ्लग हो, तपाईँहरूकै गाउँ हो होइन? अहिले हामी घर पनि जान्छौँ है, घर जान्छौँ नि त। ल ठिक छ, खाजा खाएर हामी घर जाउँ ल। घर गइसकेपछि ल ल ठिक छ।
अङ्कल मोबाइल पनि किनिदिनु होला है।
अब मैले चाहिँ भाइहरूलाई एउटा मोबाइल सहयोग गर्दैछु र त्यसमा चाहिँ धेरै पक्कै पनि गीत सुन्न पाउनुहुन्छ त्यसमा।
कस्तो मोबाइल अङ्कल?
पक्कै पनि
यस्तै
गीत सुन्न पाउनुहुन्छ, त्यसमा गीत बज्छ अनि ट्र्याक बज्छ, त्यही अनुसार गाउने है।
गीत हालिदिनु होला है, राम्रा टचिङ मोबाइल है।
हुन्छ नि? हुन्छ नि? हुन्छ हुन्छ। एउटा मोबाइल उपहार दिन्छु अनि त्यसमा चाहिँ गीत बज्छ, ट्र्याक पनि बज्छ, त्यही अनुसार गाउने हुन्छ। हुन्छ नि? ठिक छ। इन्टरभ्यू लिइसकेपछि कस्तो लाग्यो? राम्रो लाग्यो है।
राम्रो लाग्यो।
अनि कस्तो कस्तो गीत गाउनुभयो आज?
अशोक दर्जीको डेकेन्द्र थापाको
ल अब सबैले एकमुष्ट रूपमा मन बिनाको सुनाउनुहोस् त है। यता आएर सबैले एकैचोटि है, सबैले है, एकैचोटि सबैले।
साइलो
ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
ए ठिक हुनु, आइहाल्छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई। गाह्रो परो छुट्याउन, गाह्रो परो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकछिन है, एकछिन, यो छुनुहुन्न, ए फेरि रेकर्डै आन्न है। ल इन्टरभ्यू लिँदाखेरि सबै हल्ला गर्नुभएको थियो नि है, हल्ला गर्नुहुन्न है, राम्रो आन्न। फेरि सुट गर्दाखेरि एकदम गाह्रो भयो हामीलाई होइन। अब मन बिनाको गाइसकेपछि अर्को कुन आउँछ अरे त्यो तपाईँहरूले गाइरहने गीत?
उता गाउँथ्यौँ अङ्कल, यहाँ लाथ्यौँ
लाज लाग्दैन के? केही हुन्न, गाउँ देखाएर गाउनु पऱ्यो नि, टक्क लगाएर हुन्न? हुन्छ कि नै?
अङ्कल, खाना पाक्दैछ।
पाक्छ, अलि हामी जान्छौँ नि त, हुन्न?
यो के अरे
ल यो चाहिँ भ्लग हो हाम्रो, पुरा फुल भिडियो चाहिँ आउँदैछ होइन। सबैले गाउनु भएको छ हो कि नै? कतिजना छुट्नुभयो? 8जना मध्येबाट 2जना छुट्नु भएको छ हो, 2जना छुट्नु भएको छ नि।
नाइ, तिनजना।
टोटल कतिजना हो गाउने? 8जना नि। 8जना मध्येबाट यहाँ कतिजना आउनुभएको थियो?
9जना।
ए ठिक छ, ठिक छ, ल ल ठिक छ। अब हामी उता जान्छौँ अनि नास्ता खान आउँछौँ है, हुन्छ? ल अब कसले सालको पातको एकचोटि हुन्छ? आएको थियो त। ल ल ठिक छ,
देउरालीमा फुल चढाउँथे मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चराको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बराई हे बराई सागको पात टपरी हुने बराई नहुने सल्लाहको।
ल ठिक छ है। नमस्कार, तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु मेरो अफिसियल युट्युब च्यानलमा। म यति बेला यज्ञबहादुर जैसी भाइसँग छु। एकदमै अद्भुत कला छ उहाँमा, निकै नै धेरै प्रतिभा, धेरै क्यारिकेचर गर्ने क्षमता छ उहाँमा। यति बेला उहाँको पुरा भिडियो भने मैले वास्तविक खबर युट्युब च्यानलमा लिएर आउँदैछु। यो भने सामान्य भ्लग भिडियो बनाएको छु। यति बेला भाइलाई म स्वागत गर्छु अनि फटाफट दुई तिनवटा प्रतिभा पनि सुनाउन आग्रह गर्छु है त।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धेरै आउँछ नि हजुरलाई त होइन?
हजुर, धेरै आउँछ एकदम।
ल सुनाइदिनुहोस् त एउटा बाजाको है त।
हुन्छ, म के गरौँ, मादल सुनाउँ?
हुन्छ हुन्छ
हुन्छ, म मादल सुनाउन चाहन्छु।
हुन्छ।
अनि समाला ताल बज्छ। अनि यदि क्लियर आएन अनि आफूले ताली बजाएर पनि, अनि दमहा, ढोल, अनि त्यसै गरी गिटार, पन्जे बाजा सनै। अनि त्यसै गरी म अब भन्नुहोस्,
अब म भाइको चाहिँ धेरै अद्भुत कलाहरू छन्, यो सबै प्रतिभाहरू चाहिँ वास्तविक खबर युट्युब च्यानलबाट आउने नै छ। निकै नै अद्भुत कला छ भाइमा। सबै नेताहरूको भाषणदेखि लिएर नेताहरूको दुरुस्त आवाजदेखि लिएर पशुपक्षी जनावर बाजा गाजा सबै एकमुष्ट रूपमा बजाउनुहुन्छ। यति धेरै क्षमतावान व्यक्ति हुनुहुन्छ जो यज्ञबहादुर जैसी भाइ। उहाँको फुल भिडियो चाहिँ वास्तविक खबर युट्युब च्यानलबाट आउँदैछ। अब भाइलाई चाहिँ म पाँडेको एक्टिङ गर्न पठाउँछु है, एकदम राम्रो गर्नुहुन्छ त्यो पनि। उहाँ छोटो सुनाइदिनुहोस् त।
मेरिया मैने तपाईँहरूले मेरो इन्टरभ्यूलाई मन परेर लाइक कमेन्ट गरेर सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। मारे सबैलाई धन्यवाद दिन चाहन्छु। हे क्याम्पस पढ्न आउने सरले उल्टो पढाउने, विद्यार्थीले खुट्टा चढाएर चित्त बुझाउने।
एकदमै राम्रो सुनाउनु भयो। सनैको पनि सुनाइसक्नुभयो, बिबिसी पनि सबै भयो होइन। अब पुरा भिडियो चाहिँ वास्तविक खबरबाट आउँछ होइन। सुरुमा सुनाउनु भएको थियो जुन आवाज होइन, त्यो पनि सक्यो। अब यो भ्लग मात्रै हो है, अलिकति रमाइलो। अनि त्यसपछि यो भेटघाट भएको अवसरमा वास्तविक खबरबाट चाहिँ फुल भिडियो आउँदैछ। र यो बलवीर अफिसियल जुन हेर्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बलवीर सरको भिडियो, बलवीर सरले गर्नुभएको यो सानो यो प्रोमो तपाईँहरूले हेरिदिनु होला र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। भगवान्ले लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। भगवान्लाई म पनि बोल्दैछु भगवान्लाई, त्यही भएर मलाई चाहिँ के आउँछ भने ढिस्का आएर पुडुङ पुडुङ आएर नाचेको भगवान्लाई एउटा पनि रमाइलो भएन बाबा। राम्रो मान्छे कहाँ छ बलवीर सरको भिडियोमा आउँदो रहेछन् भगवान्। धन्यवाद, नमस्कार।
छोटो अब यो मोटु पत्लुको पनि जाओस् न त।
ओहो हो हो हो, बलवीर सर को मैं धेरै धेरै धन्यवाद दिन चाहता हूँ यार। गरम गरम समोसा खाए आओ यार। अरे वास्तविक रेडियो भिडियो, अरे वास्तविक यूट्यूब चैनल में समोसा खायो। ओ हो हो, अरे बड़े भैया।
अरे मोटू, अरे समोसा खाने का कोई इजाजत नहीं है। समोसा यहाँ नहीं मिलेगा, पकौड़ी मिलेगा, टिकिया मिलेगा, चाउमीन मिलेगा, नमकीन मिलेगा, समोसा नहीं मिलेगा। You understand है? अरे भारत के कसम, भारत माता के कसम, my name is Singham, you understand है?
अरे जोन बनेगा डॉन, जोन बनेगा डॉन मैं। अरे यार मोटू पतलू यार, तुम समोसा वमोसा नहीं खाओ यार, पकौड़ी टिकिया खाओ, गई के कोठा में सुतो यार। अरे जोन बनेगा डॉन।
एकदमै राम्रो सुनाउनुहुन्छ र जति धेरै गरे पनि थाक्नुहुन्न, धेरै प्रतिभा छ उहाँको। बाजा बजाउने शैली, नेताहरूको दुरुस्त आवाज निकाल्ने अनि कमेडी जुन मेरी बात सही, त्यसै गरी भद्रगोल हाँस्य टेली श्रृङ्खलाको पनि आवाज पाँडेकोदेखि लिएर हरेक प्रतिभा छ उहाँसँग। पुरा भिडियो भने वास्तविक खबरबाटै आउनेछ भन्दै यो विषयबाट भाइलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन्छु। भाइलाई के भन्नु छ यो भ्लग भिडियो मार्फत?
Thank you so much, तपाईँले मेरो इन्टरभ्यू लिइदिनु भयो।
गाई चटारिन्छ, गाई चटारिन्छ, सरको भिडियो हेर्नेलाई आँखै मारिन्छ।
धन्यवाद है त भाइ, हवस्।